हेलो एभ्रिवान, मेरो आवाज आइरहेछ? हेलो हेलो, मेरो आवाज आइरहेछ? Hello hello everyone. ल आज क्लास सुरु गरौँ है त। मेरो स्क्रिन सेयर भयो। आज चाहिँ हामी के पढ्छौँ त भन्दा नम्पाई पढ्छौँ है त। नम्पाई भनेको के हो, यसले कसरी काम गर्छ, यो अब हामी डेटावाला फिल्डमा छिर्यौँ है त। अब हामीले नर्मल पाइथन पढिसक्यौँ। पाइथनमा के के पढ्यौँ त भन्दा भेरिएबलहरू बनाउने तरिकादेखि लिएर लुपदेखि लिएर फङ्सनदेखि लिएर लास्टमा हिजो हामीले क्लास एन्ड अब्जेक्ट पनि हेऱ्यौँ। क्लास एन्ड अब्जेक्ट हेरेसम्म त्यति पाइथनले लगभग इनफ हुन्छ to start the data science journey है त। अब डेटाबेसतिर जानु पऱ्यो भने माइएसक्यूएल चलाउनु पऱ्यो, नभए चाहिँ नर्मल बेसिक पाइथनको लागि चाहिँ त्यो लगभग लगभग इनफ नै हुन्छ त्यो कुरा। अब भनेको चाहिँ हामी के गर्छौँ, के हेर्छौँ त भने नम्पाईको सबभन्दा बेसिक के हो, नम्पाई कसरी काम गर्छ, नम्पाई किन चलाउने, लिस्ट र नम्पाईमा के फरक छ भन्ने कुराहरू हेर्छौँ है त हामी। अब नम्पाई के हेर्छौँ त भने सबभन्दा सुरुमा एरे कसरी बनाउने, अनि इन्डेक्सिङ र स्लाइसिङ कसरी हुन्छ, अनि एरे अपरेसन र ब्रोडकास्टिङ के के हो, अनि एग्रिगेट फङ्सनहरू कस्तो कस्तो हुन्छ भनेर हेर्छौँ है त हामी। ल अब हामी के गर्छौँ त भन्दाखेरि नम्पाई, अब नम्पाईको सेकेन्ड स्लाइडमा जान्छौँ है त हामी। नम्पाई भनेको के हो त भन्दाखेरि न्युमेरिकल पाइथन हो। न्युमेरिकल पाइथन के हो त भने न्युमेरिकल पाइथन भनेको यो पावरफुल लाइब्रेरी हो फर न्युमेरिकल कम्प्युटिङ। न्युमेरिकल कम्प्युटिङको लागि चाहिँ एउटा पावरफुल लाइब्रेरी हो कि नम्पाई। न्युमेरिकल कम्प्युटिङको लागि एउटा पावरफुल लाइब्रेरी हो कि नम्पाई। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि मल्टिडाइमेन्सनल एरेहरू हुन्छ नि जुन, अब एरे भनेको एउटा डिफाइनाइट बक्समा एउटा डिफाइनाइट इन्डेक्समा ट्याक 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 आउने खालको डेटा स्ट्रक्चरलाई हामी एरे भन्छौँ। अब त्यो आउनको लागि चाहिँ नम्पाईले चाहिँ के गर्छ त भन्दाखेरि मल्टिडाइमेन्सनल एरेहरूको जुन कन्सेप्ट हुन्छ हो त्यो चाहिँ युज हुन्छ है त। मल्टिडाइमेन्सनल एरेको कन्सेप्ट जुन हुन्छ हो त्यो चाहिँ युज हुन्छ। अनि यो चाहिँ भनेको पाइथनको लिस्टभन्दा धेरै फास्टर हुन्छ। अनि चाहिँ यो केमा काम लाग्छ भन्दाखेरि machine learning, data science र सिग्नल प्रोसेसिङहरूमा पनि काम लाग्छ। ल सेकेन्डमा हामीले गऱ्यौँ भने इन्स्टलिङ एन्ड इम्पोर्टिङ नम्पाई। ल कसरी इन्स्टल गर्ने र कसरी इम्पोर्ट गर्ने भनेर हेर्छौँ सबैभन्दा सुरुमा। अब म गएँ कहाँ, सबैभन्दा सुरुमा कहाँ गएँ, जुपिटर नोटबुकमा गएँ। यसरी जुपिटर नोटबुक गएर गुगल कोल्याबमा गएँ। गुगल कोल्याबमा गइसके पछाडि ओपन भयो र नयाँ नोटबुक बनाएँ के भनेर नम्पाई बेसिक्स भनेर एउटा मैले फाइल बनाएँ है त। नम्पाई बेसिक्स भनेर एउटा फाइल बनाएँ। अब यसलाई कसरी इम्पोर्ट गर्ने र कसरी चलाउने, सबैभन्दा सुरुमा हामी के सिक्छौँ, इम्पोर्ट नम्पाई एज एनपी यसरी लेख्छौँ। अब मैले भनेको नम्पाई भन्ने एउटा मोड्युल छ अथवा लाइब्रेरी छ, त्यो चाहिँ मैले इम्पोर्ट गरेँ आफ्नो मसिनमा। नम्पाई भन्ने क्लासमा भित्र डिफाइन भएको फङ्सनहरू हुन्छन्, धेरै फङ्सनहरू हुन्छन्, जुन अगाडि हामीले क्लास पढ्यौँ त्यसरी नै त्यो क्लासभित्र धेरै फङ्सनहरू चाहिँ युज भएको हुन्छ। अनि त्यो युज भएको फङ्सनलाई चाहिँ हामीले चाहिँ एक्सेस गर्न खोजिरहेको हुन्छौँ है त। इम्पोर्ट नम्पाई एज एनपी भनिसके पछाडि चाहिँ एनपी भनेको चाहिँ के हो त भन्दाखेरि सबै ठाउँमा हामीले जहिले पनि नम्पाई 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 लेख्न सक्दैनौँ, नम्पाई डट नम्पाई डट लेख्न सक्दैनौँ। त्यही भएर चाहिँ हामी के युज गर्छौँ त भने एउटा अलायस भन्ने टर्म हुन्छ, यसलाई अलायस भन्छ, जसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि सर्ट फर्म दिने काम गर्छ क्या। इम्पोर्ट नम्पाई एज एनपी गऱ्यौँ भने चाहिँ के हुन्छ त भने नम्पाई चाहिँ एनपी भन्ने भेरिएबलबाटै चाहिँ हामीले एक्सेस गर्न पायौँ क्या नम्पाईभित्रको फङ्सनहरू भने चाहिँ हामीले यसरी चाहिँ युज गर्छौँ है त। इम्पोर्ट नम्पाई एज एनपी। अब कसै कसैकोमा इरर पनि आउन सक्छ, इरर आयो भने कसरी इन्स्टल गर्ने त नम्पाईलाई भने यस्तो दिने पिप इन्स्टल नम्पाई, सबैभन्दा सुरुमा चाहिँ यो लेख्ने पिप इन्स्टल नम्पाई। मेरोमा अलरेडी इन्स्टल थियो त्यही भएर चाहिँ मलाई सजिलो भयो। अब कसैकोमा इन्स्टल नहुन पनि सक्छ। अनि यसलाई रन गर्ने, रन गरिसके पछाडि के हुन्छ कि मेरोमा रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेर आइरहेछ। अब यसलाई रन गऱ्यौँ भने चाहिँ के भयो त इम्पोर्ट नम्पाई एज एनपी चाहिँ हाम्रो नम्पाई चाहिँ इम्पोर्ट भयो। अब नम्पाईभित्रको फङ्सनहरू चलाउनु पऱ्यो। के के छ त भन्दाखेरि सबैभन्दा सुरुमा पिप इन्स्टल नम्पाई गर्ने, अनि इम्पोर्ट नम्पाई एज एनपी गर्ने, एनपी गरिसके पछाडि अनि use NP as the standard alias। यो चाहिँ एउटा स्ट्यान्डर्ड अलायस हो, यसलाई चाहिँ हामीले युज गर्छौँ है त। इम्पोर्ट नम्पाई एज एएस भनेर लेख्न पनि पायो, जे लेख्न पनि पायो, तर हामीले स्ट्यान्डर्ड चाहिँ के हो त इम्पोर्ट नम्पाई एज एनपी लेख्छौँ, इम्पोर्ट पान्डाज एज पिडी लेख्छौँ। हो यसरी नै हामी पान्डाज र नम्पाई चाहिँ यसरी नै चलाउँछौँ है त। अब क्रिएटिङ नम्पाई एरे, नम्पाई एरे कसरी क्रिएट गर्ने त भन्दाखेरि अब नम्पाई एरे भनेको कसरी क्रिएट गर्ने, कसरी युज गर्ने भनेर हामी हेर्दैछौँ है त। सबैभन्दा सुरुमा के गर्ने त भने ए इक्वल्स टु लेख्ने, एनपी डट एरे लेख्ने, एनपी डट एरे लेखिसके पछाडि यहाँ के गर्ने त भन्दा 1 र 2 लेख्ने। ल
सर अलिकति अक्षर ठुलो बनाइदिनु न।
भयो।
हजुर भयो, अझै सानो भयो नि हुन्छ। यस, हुन्छ।
ल इम्पोर्ट नम्पाई एज एनपी गरिसके पछाडि चाहिँ हामीले यो एनपीबाट चाहिँ सबै कुराहरू, एनपीमा के के डिफाइन भएको छ त हो यो सबै कुराहरू चाहिँ हामीले हेर्न पाउँछौँ है त। अब सबै कुरा हेर्ने हो भने चाहिँ यहाँ गएर नम्पाई डकुमेन्टेसन भनेर लेख्यो भने नम्पाईको ओभरअल डकुमेन्टेसन आउँछ, के के फङ्सनहरू डिफाइन भएको छ, नम्पाईले के के गर्छ, कसरी काम गर्छ भन्ने सबै कुराहरू चाहिँ यहाँ अब धेरै डिपमा हुन्छ। धेरै डिपमा हुने भएकाले हामीले के के हामी म्यानुअल युज गर्छौँ हो यही चाहिँ हामी हेर्छौँ क्या। यहाँ चाहिँ लास्ट टाइम धेरै नै कुराहरू हुन्छ। अब यहाँ गएर हेऱ्यो एपिआई रिफरेन्सहरू हुन्छ। अब युजर गाइडमा गयो, यी नम्पाईमा के के हुन्छ, इन्डेक्सिङ कसरी हुन्छ, ब्रोडकास्ट कसरी हुन्छ, डेटा टाइप के के हुन्छ, एरेसँग कसरी खेल्ने हो, यस्तो सबै कुराहरू यहीँबाट पनि पढ्न मिल्छ है त। यसले पनि मजाले प्रपर डकुमेन्टेसनको साथ नै पढेको हुन्छ। पहिला पहिला केही नहुँदाखेरि मान्छेले पढ्ने भनेको यस्तै अफिसियल डकुमेन्टेसनदेखि नै हो है त। अहिले चाहिँ युट्युब ट्युटोरियल आयो, कोर्स आयो, के के आयो, नभए मान्छेले अहिले पनि एडभान्स केही कुरा सर्च गर्नु पऱ्यो त सबै त युट्युबले सिकाउँदैन। अनि त्यही भएर एडभान्स केही कुरा सर्च गर्नु पऱ्यो भने चाहिँ हामीले अफिसियल डकुमेन्टेसनमा गएर हेऱ्यौँ भने चाहिँ त्यसको त्यहाँ चाहिँ नभएको कुरा केही पनि हुँदैन यो मोड्युललाई रिलेटेड कुराहरू। ल np.array 1 र 2 मैले एउटा एरेमा हालिदिएँ। अब मैले यसलाई प्रिन्ट गरिदिएँ भने के भयो त, प्रिन्ट ए गरिदियो भने के हुन्छ त, 1 र 2 आयो है त, 1 र 2 आयो। अब ए डट सरी टाइप हेरेँ मैले, यसको ए को टाइप हेऱ्यो भने के भयो त भने नम्पाई डट एनडिआरए हो। यसरी चाहिँ हामीले भेट्न सक्छौँ है त। थाहा भयो?
सर।
हजुर।
यसमा चाहिँ हाम्रो एउटा पिप इन्स्टल माथि गर्नुभएको छ नि सर नम्पाईमा।
हजुर हजुर,
यसमा एउटा पर्सेन्टेज एन्ड एक्सक्लेमेटरी दुइटै हुन्छ नि, यसको डिफ्रेन्सेस के चाहिँ के छ खासमा सर?
पर्सेन्टेज पनि युज गर्छौँ र
पर्सेन्टेज पनि युज गर्छौँ नि सर हामीले। मिन्स यो अगाडि एक्सक्लेमेटरी सिम्बल छ नि सर अगाडि पिपको अगाडि, यसमा चाहिँ पर्सेन्टेज युज गरौँ।
गुगल कोल्याबमा युज गर्दा चाहिँ हामी जहिले पनि एक्सक्लामेटरी नै युज गर्छौँ।
ए ओके।
अरू कुनै पनि आइडीले सपोर्ट गर्ने हुनसक्छ सायद।
ए ओके।
ल यो भयो है त। अब एरे एउटा हामीले सानो एरे बनायौँ है त। अब हामीले के गर्छौँ त भन्दाखेरि अब 2D एरे बनाउँछौँ। यो त हाम्रो 1D एरे भयो। अब हामी के गर्छौँ त भने 2D एरे बनाउँछौँ। कसरी बनाउने त 2D एरे भन्ने कुरा हामी हेर्छौँ है त। सबैभन्दा सुरुमा के लेख्छौँ त भने b equals to np dot array, एउटा ब्राकेट दिन्छौँ, त्यसमा दुईटा यो 1 2 3 गर्छौँ, अनि यहाँ गएर 4 5 र 6 गर्छौँ। यसरी यो एउटा एरे भयो, यो अर्को एरे भयो, अनि यो ओभरअल चाहिँ एउटा एरे भयो। यो एउटा एरे भयो, यो एउटा एरे भयो। अब यसलाई हामीले यस्तो रन गरिदिएर त्यहाँदेखि भनेको के गरौँ त भन्दाखेरि टाइपमा बी हेऱ्यौँ भने चाहिँ यो चाहिँ के भयो त, यो पनि नम्पाई एरे भयो है त। यो बुझ्यो है यहाँसम्म? बिस्तारै गर्दै गए पछाडि सबै बुझिँदै जान्छ है त। ल अब अर्को हेरौँ के भने, म अब फङ्सन पढाउँदै जान्छु, स्लाइडमा के के छ है त। यहाँ अब नछुटपुट भएको कुराहरू हेर्दै जाऊँ। np dot zeros एउटा भन्ने फङ्सन हुन्छ। np dot zeros चाहिँ के के लिन्छ त भने, ल मैले योलाई 2, 3 लेखेर अब मैले 0 भन्ने एउटा भेरिएबलमा राखेँ। 0 भन्ने भेरिएबलमा राखेर अब 0लाई प्रिन्ट गरेँ भने के आउँछ त हेरौँ है त। ए के आयो त भने 2 रो र 3 कलम भएको डेटा आयो। अब हामीले नम्पाईलाई चाहिँ एज अ 2D matrix अथवा 2 डाइमेन्सनल नम्पाई एरेलाई चाहिँ हामीले म्याट्रिक्स जसरी पनि हेर्न मिल्छ है त। अब म्याट्रिक्स जसरी हेर्ने हो भने चाहिँ कसरी वर्क गर्छ भन्दाखेरि कलम र रोमा काम गर्छ। अनि कलम र रो कसरी बनाउने, हामीलाई कहिले 0 बाई दुईवटा रो तिनवटा कलम भएको म्याट्रिक्स चाहियो, सरी नम्पाई एरे चाहियो, त्यहाँ चाहिँ सबै भ्यालु 0 छ भने चाहिँ हामीले यसरी np dot zeros भनेर लेख्न पनि मिल्छ है त। अब वान्स भन्ने पनि एउटा यस्तै हुन्छ है त। np dot ones लेख्ने, कति मलाई 3 बाई 3 को चाहियो है त। 3 बाई 3 को चाहिएर मैले रन गरिदिएँ अनि प्रिन्ट गरिदिएँ के वान्सलाई प्रिन्ट गरिदिएँ भने चाहिँ यसरी 3 बाई 3 को 3 रो र 3 कलमको म्याट्रिक्स चाहिँ आयो है त अगाडि। अब एउटा ऱ्यान्डम भन्ने पनि एउटा फङ्सन हुन्छ, एनपीमै नम्पाईमै डिफाइन भएको फङ्सन हुन्छ है त। np dot random dot rand भन्ने एउटा फङ्सन हुन्छ। अब मलाई 2 बाई 2 कै नम्पाई चाहियो भने अब ऱ्यान्डलाई प्रिन्ट गरिदिउँ भने यस्तो आयो है त। अब फेरि मैले यसलाई रन गरिदिएँ भने सेम आउँदैन क्या भ्यालु, अर्कै अर्कै आयो। फेरि रन गरिदियो भने अर्कै आयो। यो चाहिँ ऱ्यान्डम भ्यालु जेनेरेट गर्छ यसले चाहिँ। अब अर्को के छ भने सुरुमा array 1 equals to np dot arange भन्ने छ। यो फङ्सनहरू अब हेर्दै जानुपर्छ अनि हेर्दै गए पछाडि चाहिँ बिस्तारै बिस्तारै कहाँ कहाँ चलाउनु मिल्छ भनेर अनि आफै थाहा हुन्छ है त। प्रिन्ट ल ए रेन्जले चाहिँ के गर्छ त भन्दाखेरि एउटा रेन्जसम्म लान्छ। अब यो 10 छ नि त, भनेको 0 देखि 9 सम्मको डेटा चाहिँ यसले सरर लिएर राखिदिन्छ। अब अर्को के छ त, लिन स्पेस भन्ने छ। Array 2 equals to np dot linspace भन्ने एउटा फङ्सन छ, जसमा चाहिँ के छ त भन्दा मलाई 0 देखिको 1 को डेटा चाहियो तर 5 5 इन्टरभलमा चाहियो भनेको 0.5 चाहियो, त्यहाँदेखि 0 पोइन्ट कति कति हुन्छ हो यस्तो चाहियो है त। प्रिन्ट एरे 2, ल सरी के भयो, ARR एरे 2। ल मैले यसलाई रन गरिदिएँ भने के भयो, सबभन्दा सुरुमा 0 दियो, 0 दियो भने चाहिँ 0देखि 1 सम्मको डेटा चाहियो तर 5वटा चाहियो क्या मलाई। 0 ठ्याक्कै यसले चाहिँ डिभाइड गर्छ, 0देखि 1लाई चाहिँ 5 भागमा डिभाइड गर्छ। अनि 0.0 आयो, 0.25 आयो, 0.5 आयो, अनि 0.75 आयो, अनि 0.1 आयो क्या। अब मलाई के चाहियो भने 1 र 10 को बिचमा 5वटा भ्यालु चाहियो भने कति आउँछ होला त्यो? ठ्याक्क इक्वली डिभाइड गर्दाखेरि 5वटा भ्यालु कतिवटा आउँछ त? यसरी हामी 1 आयो, ठ्याक्क 3.5 आयो, 5 आयो, 7.5 आयो र 10 आयो। अब मलाई 10वटा भ्यालु चाहियो ठ्याक्क रेन्जमा भनौँ भने के गर्छ त्यसले, 1 2 3 4 5 6 7 8 9, 1देखि 10सम्म चाहियो, 1देखि 10वटा 10सम्म चाहियो, तर त्यसलाई चाहिँ ठ्याक्कै 10वटा भ्यालुमा डिभाइड गर भन्ने खालको कन्टेक्स्ट कुनै आयो भने चाहिँ हामीले के गर्छौँ, लिन स्पेस भन्ने फङ्सन चाहिँ युज गर्छौँ। अब सामान्य म्याथमेटिकल अपरेसनहरू गर्नु पनि हामीले नम्पाई एरे युज गर्छौँ है त। बेसिक म्याथमेटिकल अपरेसन भनेको np डट एरे गऱ्यौँ, np dot एरेमा भनेको 10, 20 र 30 लेखेँ, यसरी एरे बनाइन्छ है त। y equals to के गरेँ त भन्दा np dot एरे भने एरे भने पछाडि 1, 2 र 3 गरेँ। अब मैले एड गरेँ भने x plus वाइलाई एड गरिदिएँ, त्यहाँदेखि भनेको मल्टिप्लाई गरिदिएँ कसलाई, x into वाइलाई मल्टिप्लाई गरिदिएँ, त्यहाँदेखि के छ डिभाइड गरिदिएँ कसलाई, x divided by y गरिदिएँ, त्यहाँदेखि यति गरिदिएँ है त। ल मैले यसलाई गरिदिएँ, त्यहाँदेखि मैले एडलाई प्रिन्ट गरिदिएँ भने के हुन्छ त, यो 10 र 1 एड हुन्छ र 11 आयो, 20 र 2 एड हुन्छ 22 आयो। मैले यसलाई 40 राखिदिएँ है त। 40 राखिदिएँ भने के सल्भ हुन्छ कि हुँदैन? के भन्नु त भन्दाखेरि operand could not be broadcast together with the shape 4, एउटामा 4 छ, चारवटा छ, एउटामा 3 छ, त्यही भएर चाहिँ यो एड भएन। ल यसलाई मैले अब यसरी रन गरेँ भने यसरी चाहिँ काम गर्ने भयो। अब यो मल्टिप्लाईमा एमयुएल लेख्ने, मल्टिप्लाई भयो, 10 1 जा 10, 22 जा 40, 33 जा 90, यसरी चाहिँ काम भयो। अब डिभिजन गर्ने हो भने चाहिँ के गर्ने त, यसलाई 10,
सर लिन स्पेस भन्नुभएको थियो नि हजुरले।
हजुर
लिन स्पेस भनेको के भन्नुभयो सर?
लिन स्पेस बुझिएन?
हजुर सर।
ल म बुझाउँछु है त। यो लिन स्पेस भनेको चाहिँ के हो त भन्दाखेरि मलाई 1 देखि 10 सम्मको रेन्जको भ्यालु चाहियो, तर मलाई एक्ज्याक्ट यतापट्टि जति नम्बर छ नि हो यसले चाहिँ डिभाइड गर्नु पर्यो भन्ने हो क्या। भनेको इक्वल पार्टमा डिभाइड गर्नु पर्यो। अब मलाई 1 र 10 को बिचमा चाहिँ बिचको नम्बरको जुन इन्टरभल हुन्छ त्यो चाहिँ बराबर हुनु पर्यो क्या। 5वटा नम्बर चाहियो, ल 5वटा नम्बरको बुझौँ है त। म 1 देखि 2 गर्छु, 2मा मलाई कतिवटा नम्बर भने 4वटा नम्बर चाहियो। ल यो अलिक बुझेन ल, 3 तिनवटा नम्बर गरौँ त। ल यो बुझिन्छ होला। 1 र 2 को बिचमा चाहिँ मलाई 3वटा नम्बर चाहियो जुन चाहिँ इक्वली डिभाइड हुन्छ क्या। 1 भयो, 1.5 भयो अनि 2 भयो नि त। भनेको एउटा र अर्कोको इन्टरभल चाहिँ बराबर हुनु पर्यो क्या,
बुझेँ सर।
बुझ्यो?
Yes sir.
अब 1 देखि 10 हेऱ्यौँ र 3 भागमा डिभाइड भयो भने कति भयो त, 1, 1.5 र 10 भनेको ठ्याक्क यसको र यसको इन्टरभल चाहिँ बराबर हुन्छ। कतिवटा नम्बर चाहियो, 3वटा, अनि 3 भागमा डिभाइड गर्नु पर्यो नि त। त्यही भएर चाहिँ यसरी चाहिँ लिन स्पेस चाहिँ यसरी वर्क गर्छ। अब पो नम्पाई एरेको जादु देखिन्छ त। अब स्ट्याटिस्टिक्सको फङ्सनहरू हामीले कति धेरैवटा इम्प्लिमेन्ट गर्न सकिन्छ यहाँ। अब नम्पाई एरेको अब ल एउटा डेटा आयो, डेटामा के आयो, np डट एरे आयो। एरेमा के के हालेको छ, 10, 20, 30, 40 र 50 हालेको छ है त। ल अब मैले स्ट्याटको फङ्सनहरू युज गर्छु है त। मिन भ्यालु युज गर्नको लागि चाहिँ np dot mean, np dot mean र डेटा पठाइदियो भने के हुन्छ त, मिन भ्यालु आउँछ। त्यस्तै गरी median value equals to np dot median लेखो, डेटा पठाइदियो। त्यस्तै गरी के स्ट्यान्डर्ड भ्यालु, स्ट्यान्डर्ड डेभिएसन लेखो, स्ट्यान्डर्ड डेभिएसनमा भनेको np dot std लेखो, std लेखेर के गर्नु पर्यो, डेटा भन्ने भ्यालु पठाउनु पर्यो, यो भयो। त्यस्तै गरी एउटा सम भन्ने पनि फङ्सन हुन्छ, np dot sum लेखो, सममा डेटा पठाइदियो। ल अब यसलाई मैले रन गरिदिएँ, रन गरे पछाडि मिन भ्यालुलाई प्रिन्ट गरिदियो भने यसको मिन कति हो त, 30। कसरी 30? मिन निकाल्न आउँछ होला सबैलाई, 10 plus 20 plus 30 plus 40 plus 50 divided by 5। अब मिन भ्याल भयो। त्यस्तै गरी मिडियन भ्याल के हो त भन्दाखेरि 30। मिडियन भनेको के हुन्छ, 1 2 3 4 5, 5 भएछ n plus 1 by 2, n भनेको 5, 5, 5 plus 1 by 2 भनेको 5 plus 1 6, 6 divided by 2, 6 divided by 2 भनेको 3, 3 इन्डेक्समा के के छ त 1 2 3, त्यही भएर 30 आयो। अब standard deviation, STD standard deviation, standard deviation भनेको यसको 14.14 रहेछ भन्ने कुरा थाहा भयो। ठ्याक्कै यसको डेटा कस्तो छरिएको छ त भन्दाखेरि मिनदेखि चाहिँ 14 उयसले चाहिँ सबै डेटाहरू चाहिँ डिस्प्लेस भएको छ भन्ने कुरा बुझिन्छ। अनि भनेको np dot sum, sorry sum value भनेको चाहिँ के छ त भने सबै जोड्दा चाहिँ कति हुन्छ, 10 20 30 30 60 60 40 100, 100 plus 50 150। हो यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। अब अघि हामीले पढेको जस्तो एरेन्ज भन्ने जुन फङ्सन छ, मैले एउटा एरे भन्ने भेरिएबलमा np dot arange पठाएँ। यसमा एरेन्जले चाहिँ के गर्छ भन्दाखेरि कति रेन्जसम्मको भ्यालु चाहिँ दिन्छ है त। यसलाई मैले रन गरेर प्रिन्ट गरेँ कि एरे भनेको 0 देखि 11 सम्मको भ्यालु दियो। अब मलाई यस्तो चाहिएन, मलाई चाहिँ कुनै पनि कुरालाई रिसेप गर्नु पर्यो, यसलाई चाहिँ 3/4 को उयसमा चाहिँ डिभाइड गर्नु पर्यो भने चाहिँ हामीसँग एउटा रिसेप भन्ने पनि फङ्सन हुन्छ है त। अब यो चाहिँ कतिको रिसेप गर्ने, कहाँ गर्ने भन्ने चाहिँ एक्सपिरियन्स हुँदै गएपछि थाहा हुन्छ, तर हामीले फङ्सन चाहिँ थाहा पाइराख्नुपर्छ कि रिसेप भन्ने पनि फङ्सन हुन्छ। अब मैले कति 3 र 4मा रिसेप गरिदिएँ, 3 र 4मा रिसेप गरेर प्रिन्ट गरिदिएँ भने चाहिँ, प्रिन्ट रिसेप गरिदियो भने चाहिँ 3/4, तिनवटा रो र चारवटा कलममा यसरी डिभाइड हुन्छ। यही डेटा यसरी डिभाइड भयो। रिसेपको काम चाहिँ यो हो। अब अरू पनि के गर्न मिल्छ त भन्दा हाम्रो डेटा भन्ने भ्यालु छँदैछ होला, ल डेटा भन्ने भ्यालु छँदैछ। अब हामीले फिल्टर पनि गर्न मिल्छ क्या यसमा। फिल्टर इक्वल्स टु के गर्ने त भन्दा डेटा भन्ने भेरिएबलमा डेटा चाहिँ ग्रेटर देन 20 कुन कुन छ त त्यही त्यही निकालेर दे भन्छ। अब यहाँ फिल्टर्डमा प्रिन्ट गरिदियो भने चाहिँ के हुन्छ त भने 20 भन्दा ठुलो के के छ त, 30 40 र 50 छ, त्यही भएर 30 40 50। यसरी हामीले if condition लगाए जस्तै एरेबाटै चाहिँ फिल्टर गरेर हामीलाई चाहिने डिजायर्ड आउटपुट मात्रै पनि निकाल्न सकिन्छ। अनि भनेको अरू भनेको के हुन्छ त भने अब म्याट्रिक्सको जस्तै मल्टिप्लिकेसन डट प्रोडक्ट भयो, ट्रान्सपोज भयो, हो यस्तो कुराहरू चाहिँ निकाल्न सकिन्छ। अब कुनै पनि नम्बर यसमा 10 जोड्नु पर्यो भने डेटा भन्ने भेरिएबलमा 10 जोड्नु पर्यो भने प्लस 10 गऱ्यो भने सबै भेरिएबलमा चाहिँ 10 एड हुन्छ है त। अब स्लाइड हेरौँ के के छ भनेर। ल अब नम्पाई एरे कसरी क्रिएट हुन्छ भन्दाखेरि np dot array, एरेभित्र यो भएन भने 1D एरे, यो भएन भने 2D एरे है त। अनि त्यहाँदेखि भनेको 1D एरे र ND एरेसम्म पनि बनाउन मिल्छ। यो चाहिँ एउटा कति बाई कतिको एरे बनाउने भन्ने कुरा हो है त। अनि एरे क्रिएसन, एरे कसरी क्रिएट गर्न मिल्छ भन्दाखेरि zeros, ones, full, I भनेको आइडेन्टिटी म्याट्रिक्स भयो। हो यसरी चाहिँ कसरी काम गर्छ अब यो मैले सिकाइसकेको छु है त। रेन्ज भनेको के के हो त? ए रेन्ज, स्टार्ट, स्टप र स्टेप हुन्छ, यति फङ्सनहरू हुन्छ। हो यो युज भइसकेपछि चाहिँ कतिवटा चाहिने, कति स्टेपसम्म चाहिने हो यस्तो पनि हुन्छ है त। अनि भनेको लिन स्पेस भनेको स्टार्ट, स्टप र कति नम्बर अफ पोइन्ट चाहिन्छ बिचमा, हो त्यो कुरा चाहिँ लिन स्पेसले चाहिँ भन्छ। अब एरेको इन्डेक्सिङ यो बाँकी रह्यो है त। एरेको इन्डेक्सिङ र हाम्रो लिस्टको इन्डेक्सिङ चाहिँ सेम हुन्छ है त। अब डेटा भन्ने भेरिएबल छ हामीलाई, यसको मलाई फर्स्ट इन्डेक्स निकाल्नु पर्यो भने यसको जिरोथ इलिमेन्टलाई प्रिन्ट गरिदियो भने यो के आयो त भन्दा जिरोथ इलिमेन्ट आयो है त यसको। अब सेकेन्ड इलिमेन्ट निकाल्नु पर्यो भने 0 1 इलिमेन्ट गर्ने, सेकेन्ड इलिमेन्ट आयो। हो यसरी नै इन्डेक्सिङ चाहिँ काम गर्छ। -1 गऱ्यो भने लास्टको आउँछ। डेटाको -1 गऱ्यौँ भने 50, सबभन्दा लास्टमा हाम्रो 50 छ, त्यही भएर 50 चाहिँ आयो। अब 2D एरेहरूमा नि यस्तै हो है त। अनि स्लाइसिङ, अब मलाई यो रेन्जदेखि यो रेन्जसम्मको डेटा चाहिन्छ भन्ने पनि हुन्छ। अब मलाई 1देखि 4सम्मको चाहिन्छ भन्दाखेरि 4 चाहिँ लिँदैन, 1देखि 3सम्मको डेटा चाहियो भन्यो भने चाहिँ हामीले स्लाइसिङहरू पनि गर्न मिल्छ। अनि 2D slicing पनि हुन्छ। 2D slicing त्यति साह्रो युज हुँदैन, गरिँदैन पनि। 1D slicing चाहिँ धेरै नै युज गरिन्छ। यो बुलियन इन्डेक्सिङ कसरी चाहिँ एज अ बुलियनमा चाहिँ हामीले यो फिल्टर लगाएर अथवा सर्टेन कन्डिसन लगाएर चाहिँ हामीले एरेबाट चाहिने डिजायर आउटपुट मात्रै बाहिर निकाल्न सकिन्छ भन्ने हो। अब अर्थमेटिक यो अघिदेखि सिकाइहालेँ, प्लस कसरी गर्ने, माइनस कसरी गर्ने, मल्टिप्लाई कसरी गर्ने, डिभाइड कसरी गर्ने, पावरले कसरी मल्टिप्लाई गर्ने हो, यो भयो। त्यहाँदेखि भनेको भेक्टराइज अपरेसन के हो त भन्दाखेरि एउटा कुनै उयोले मल्टिप्लाई गऱ्यौँ भने पनि यो चाहिँ मल्टिप्लाई हुन्छ। अब अरू थोक अरू गरिराख्नु परेन, लुपहरूभन्दा धेरै फास्टर भयो यो। अनि सर्टेन अब एउटा कुनै पनि फ्याक्टरले मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ इजिली मल्टिप्लाई हुन्छ है त यो। अनि बाँकी रह्यो के भन्दा कुनै पनि कुरालाई स्केलर प्रोडक्टमा बढाउनु पऱ्यो भने चाहिँ +5 गऱ्यौँ भने चाहिँ अथवा केही गऱ्यौँ इक्जाम्पल दियौँ भने चाहिँ स्केलर 5 is broadcasted to. अब मलाई एउटा एरे छ, त्यसलाई चाहिँ 5 डिस्टेन्स परसम्म लानु पऱ्यो अथवा 10 डिस्टेन्स परसम्म लानु पऱ्यो भने चाहिँ +5 र +10 गरिदियो भने चाहिँ त्यो चाहिँ त्यहाँ गएर चाहिँ प्लट हुन्छ है त। अनि यसरी रो वाइज ब्रोडकास्टिङ पनि हुन्छ। अन्त एक दुईवटा म फङ्सनहरू पढाउँछु है त। अब यहाँ नभएको फङ्सनहरू पढाउँछु अनि त्यहाँदेखि चाहिँ के के हुन्छ, के के बुझिएन, अनि त्यहाँदेखि चाहिँ अगाडि बढौँला है त। कसैले पहिला सिकेको छ नम्पाईहरू?
त्यति मजाले त सिकेको छैन सर।
तिमीहरूको कोर्समा पनि होला है त यो।
सर अब पढाइ भइरहेछ सर, हाम्रो पनि उता भइरहेछ, यता पनि अब लगभग लगभग थाहा हुन्छ।
अब डेटा भन्ने हामीसँग छ, डेटा भन्ने नम्पाई एरे छ है त। अब data dot sorry np dot mean, np dot mean के भने डेटा भन्यो भने यहाँबाट चाहिँ के गर्छ त यसले सबैभन्दा मिनिमम भ्यालु जुन छ हो यसलाई निकालेर दिन्छ, जुन चाहिँ 10 हो। अब np dot max भन्यो भने चाहिँ के गर्छ त भने यसले सबभन्दा म्याक्सिमम भ्यालु जुन छ हो त्यो चाहिँ निकालेर दिन्छ। बुझ्यो यो?
Yes sir.
अब अर्को फङ्सन भनेको चाहिँ के हो त भने अब सर्ट भन्ने एउटा फङ्सन छ है त। np dot sort, हामीले कुनै पनि एरेलाई सर्ट गर्नु पर्यो भने कसरी चाहिँ सर्ट गर्छौँ त भन्दाखेरि np dot sort लेख्ने, सर्टबाट एरे दिने, एरे दिइसके पछाडि चाहिँ हाम्रो फङ्सन अथवा भ्यालुहरू चाहिँ सर्ट हुन्छ। ल अब मैले सर्टेड एरे भन्ने एउटा भेरिएबल बनाएँ, जहाँ चाहिँ के हालेँ भने np dot sort भन्ने हालेँ। त्यहाँभित्र एउटा एरे बनाएँ। ल np dot एरे, मैले पुरानो एक्जिस्टिङ एरे युज गरिनँ। np dot एरे, यसमा मैले अनसर्टेड दिएँ। ल 2 5 1 यस्तो 6 10 1 90 60 40 हो यस्तो दिएँ है त। यो त एउटा अनसर्टेड एरे भयो। अब यसलाई मैले रन गरिदिएँ अनि अब यहाँ प्रिन्ट के गर्ने, सर्टेड एरे गरेँ भने 1 2 3 4 6 10 40 60 90 हो यसरी चाहिँ एरे चाहिँ सर्ट भएर आउँछ है त। सर्ट बुझ्यो?
Yes sir.
अब म के पढाउँछु भन्दाखेरि अर्को इन्डेक्सिङ पढाउँछु है त। सर्टेड एरे छ है हामीसँग, सर्टेड एरे छ। यो चाहिँ गर्दै गए पछाडि आफै आउँछ है। अहिले हेर्दा चाहिँ कसरी याद भयो भन्ने होला, तर यो डेली लाइफमा युज भइराखे पछाडि चाहिँ यो त्यति साह्रो गाह्रो हुँदैन है त। यो सर्टेड एरे मलाई कतिदेखि कति 1 to 4 चाहियो है त। 1 to 4 print गऱ्यौँ भने के के आउँछ त भन्दा 0 1 1 भनेको कति, 2 3 र 4। कति थोक आयो त भन्दाखेरि 2 3 र 4 आयो। अब मैले यसलाई 0 देखि नै चलाइदिएँ भने के हुन्छ त हेरौँ है त। ए 0 1 पनि आयो, 2 पनि आयो, 3 पनि आयो र 4 पनि आयो है त। 4 समय यो चाहिँ 0 देखि 4 भनेको छ भने यो बाहिरको आउटर लुपले पनि त्योसम्मको इन्डेक्स दिन्छ। फर लुपमा चाहिँ हाम्रो ठ्याक्कै लास्टसम्म चाहिँ जाँदैन थियो, लास्टलाई चाहिँ स्किप गर्थ्यो, तर यो एरेमा चाहिँ के गर्छ त भने लास्टलाई पनि युज गर्छ यसले। 0 1 2 3, सरी लास्टलाई युज गर्दैन, 0 1 2 3 4 इन्डेक्ससम्म जानु भनेको छ नि त। 4 इन्डेक्ससम्म जानु भनिसके पछाडि चाहिँ 4सम्म चाहिँ 0 1 2 3 इन्डेक्ससम्म चाहिँ जान्छ, 4 चाहिँ हाम्रो 4 इन्डेक्ससम्म चाहिँ जाँदैन है त। यो बुझ्यो?
अनि 6 कसरी भयो त त्यहाँ लास्टमा?
यो 0 देखि सुरु हुन्छ, 0 1 2 3 इन्डेक्ससम्म गयो नि त, 4 इन्डेक्स त पुगेन नि त, त्यहाँसम्म 4 इन्डेक्ससम्म त पुगेन नि त।
ए।
ल अब हाम्रो भनेको के गर्ने त भन्दाखेरि अब डट प्रोडक्ट हुन्छ, त्यहाँदेखि अरू भनेको ए युनिक भन्ने एउटा फङ्सन हुन्छ जसले चाहिँ के गर्छ त भन्दा युनिक भ्यालुहरू निकालेर दिन्छ क्या। मसँग एउटा एरे छ, के एरे छ भने यो 1 1 1 2 2 2 3 4 ल यस्तो एरे छ। मसँग 1 छ, 2 छ, 4 छ, 5 छ, 6 छ, 67 छ, 7 छ, 8 छ, 99 छ, धेरैवटा रिपिटेड छ नि त। मैले np dot unique लेखेर यसमा एरे पठाइदिएँ भने अब मैले यसलाई रन गरिदिएँ भने सबै जे पाए त्यही यो जति रिपिटेड कुराहरू छ हो कुराहरू सब एकचोटि मात्रै आउँछ। युनिक आइटम कुन कुन छ त्यो मात्रै आउँछ है त। बुझ्यो यो? अब हामीसँग एउटा ऱ्यान्डम इन्टिजर जेनेरेट गर्ने पनि छ।
Yes sir.
अब अगाडि हामीले ऱ्यान्डम डट ऱ्यान्ड गर्दाखेरि विभिन्न नम्बर फ्लोटिङ भ्यालु सबै थोक आएको थियो। अब हामीसँग अर्को पनि एउटा फङ्सन छ के भने np dot random dot rand int नै भन्ने छ, जुनले चाहिँ के गर्छ त भन्दा 10 र ल 5। यसलाई मैले एकचोटि रन गर्दै भने चाहिँ के गर्छ त भन्दा यसले चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गर्छ कि ऱ्यान्डम नम्बर 1देखि 10सम्म जेनेरेट गर्छ, 5वटा ऱ्यान्डम नम्बर जेनेरेट गर्छ। त्यही भएर यो इन्टिजर जेनेरेट गर्छ, यसले फ्लोट कहिले पनि जेनेरेट। फेरि यसलाई रन गरौँ, नयाँ नयाँ जेनेरेट भएको भए गर्छ। 83826 आयो। अब फेरि मैले यसलाई रन गर्दै 6677 आयो। यो चाहिँ ऱ्यान्डम इन्टिजर 1देखि 10सम्म जेनेरेट गर्छ। अब मैले यसलाई 20सम्म पुर्याइदिएँ भने 1देखि 20सम्म 5वटा नम्बर जेनेरेट गरेको गरे गर्छ। 1देखि 20सम्म 5वटा नम्बर जेनेरेट, फेरि 1 17 16, फेरि यो आयो। यसरी चाहिँ विभिन्न नम्बरहरू चाहिँ युज गरेको गरे गर्छ है त। अब हामीसँग अर्को फङ्सन छ के भने मैले ए भन्ने एउटा भेरिएबलमा के भने फङ्सनै फङ्सन हुन्छ है। अब चाहिँ कुन फङ्सनले के काम गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। र 1 2 छ। अब अर्को बी भन्नेमा चाहिँ के छ त भने एनपी डट एरे छ, के अरे 3 र 4, एनपी डट एरे छ 3 र 4। प्रिन्ट गर्ने के, हामीलाई एउटा के चाहियो त भन्दाखेरि कन्क्याटिनेट हुनु पर्यो, दुईटा चाहिँ जोडिएर आउनु पर्यो। ल के हुन्छ है त, NP dot concatenate, NP dot concatenate के गर्ने त भन्दा ए र बीलाई कन्क्याटिनेट गर्ने। ल यसलाई मैले रन गरिदिएँ भने के हुन्छ है, 1 2 यता थियो, 3 4 पछाडिबाट आएर जोड्यो। भनेको एउटै छ, एउटै रो एउटै कलम हुँदाखेरि चाहिँ हामीले यसरी कन्क्याट भन्ने पान्डाजमा नि एउटा फङ्सन हुन्छ, जसले चाहिँ के गर्छौँ त भन्दाखेरि जोड्ने काम गर्छौँ। कन्क्याटिनेट भन्ने पनि एउटा फङ्सन हुन्छ है त। यो बुझ्यो? यो धेरै फङ्सनहरू हुन्छ है त। कुन बेला कुन फङ्सन चाहिन्छ त्यही बेला हामीले त्यही युज गर्ने हो, नभए त त्यति धेरै फङ्सनहरू अब डकुमेन्टेसनमा भए जति फङ्सनहरू चाहिँ पढ्नु पर्दैन त्यति धेरै, तर पनि कुन कुन चाहिन्छ त्यो त्यो सबै कुराहरू चाहिँ पढ्नुपर्छ। अब एक्सपोनेन्सियल भन्ने हुन्छ, लग भन्ने हुन्छ, भेरिएन्स क्यालकुलेट गर्न मिल्छ, धेरै कुराहरू गर्न मिल्छ है त यसबाट चाहिँ।
सर, जस्तो कि हामीले लिस्टको युजबाट त हामीले हाम्रो ए भनेको त लिस्ट हो, यो पनि लिस्ट होइन। जस्तै एक्सटेन्ड गरेर हामीले दुइटालाई कन्क्याटिनेट यसरी पनि गर्न सकिन्छ नि गर्नु त होइन?
कस्तो कस्तो अरे?
बट हामीले एक्सटेन्ड को फङ्सन युज गरेर लिस्टकै एक्सटेन्स युज गरेर डिरेक्टली गर्दा पनि हुन्छ।
ए अँ अँ अँ
यसरी अब नम्पाई युज गरेर भने चाहिँ यसरी गर्दा पनि भयो होइन?
यो धेरै फास्ट भयो। त्यो भनेको अब लिस्टमा अब्जेक्टलाई लगिराख्नुपर्छ कि पछि हामीलाई आउँदा चाहिँ हामी नम्पाई एरेमै आउँछ, अनि जहिले पनि हामी नम्पाई एरेमै काम गर्छौँ। अनि नम्पाई एरेकै प्रिडिफाइन्ड फङ्सनहरू सबैभन्दा ज्यादा छ, अनि त्यस कारणले हामीले नम्पाई एरे नै सबैभन्दा ज्यादा युज गर्छौँ।
ए।
यो खासमा चाहिँ अब हामीले लिस्ट चाहिँ हाम्रो डेटा टाइप भयो, डेटाको लागि गरिने कुरा भयो, तर नम्पाई चाहिँ हामी फास्ट म्याथमेटिकल क्यालकुलेसन र म्याट्रिक्स अपरेसनको लागि चाहिँ युज गर्छौँ सबैभन्दा मेन चाहिँ। लिस्ट चाहिँ अब लिस्टमा
सर, हामीले यसमा ऊ के अरे लिनियर रिग्रेसन पनि गर्न सक्यो होइन यसबाट पनि? अनि कोफिसियन्ट अफ डिटर्मिनेसन यस्तो यस्तो म्याट्रिसेसहरू निकाल्न मिल्यो?
निकाल्न सकियो त्यो पनि। अनि त्यहाँदेखि भनेको नम्पाई एरे धेरै फास्टर हुन्छ पाइथनको लिस्टभन्दा, त्यही भएर चाहिँ हामी सबैभन्दा ज्यादा चाहिँ नम्पाई एरेमै खेलिरहेको हुन्छौँ है त। धेरै फङ्सनहरू पनि डिफाइन छ, फास्ट पनि छ भइसके पछाडि, अनि त्यहाँदेखि हामीलाई धेरै सजिलो हुन्छ। ल यतिमा केही नबुझेको छ कसैले?
एकचोटि रिसेपवाला देखाइदिनु न।
रिसेपवाला कोड देखाइदिनु। ए रिसेप यहाँ छ।
कसैले मसिन लर्निङ मोडल ट्रेन गरेको छ भने यो रिसेप भन्ने चाहिँ हामीले जहिले युज गर्नुपर्छ है त। टेस्टमा हाम्रो 1D एरे मात्रै हुन्छ, अनि हाम्रो ट्रेनमा धेरै डाइमेन्सनलको एरे हुन्छ, अनि त्यसलाई रिसेप गरेर 1D एरे बनाउनुपर्छ। अनि 1D एरे बनाइसकेर मात्रै हाम्रो प्रिडिक्सन आउँछ। पछि म एउटा सानो इक्जाम्पल दिन्छु मसिन लर्निङ मोडल कसरी ट्रेन गर्ने, अनि त्यसमा बुझिन्छ कसरी काम हुन्छ।
ओके सर, भयो।
ल, अरू केही कन्फ्युजन छ कसैलाई? केही कोडमा इरर आएको? बुझिँदैछ है क्लास?
हजुर, बुझिरहेछ।
यस।
के बुझिएन भने सोद्धा भयो है त। ल आजलाई क्लास यति गरौँ है त। त्यसो भए
मेनली कमन कमन फङ्सन्सहरू युज हुने भने यति नै हो लगभग लगभग।
लगभग लगभग यति हो। अब घरिघरि कुनै कुनै बेलामा कुनै फङ्सन युज गरिन्छ, त्यो त मलाई पनि याद हुँदैन, अनि मैले पनि गएर नम्पाईको डकुमेन्टेसन हेर्नुपर्छ, अनि डकुमेन्टेसन हेरेर ए यो फङ्सनले चाहिँ यसरी काम गर्दो रहेछ है भन्ने हुन्छ। अब नर्मल युज भएको फङ्सन चाहिँ यिनीहरू नै हुन्। अब यिनीहरू भइसके पछाडि चाहिँ अब एडभान्स फङ्सन अझै हुन्छन् होला, कहिले कहिले हामीले युज गर्छौँ, त्यसको लागि चाहिँ हामी डकुमेन्टेसनमा जान्छौँ, यहाँ गएर अनि त्यो फङ्सनको नामहरू टाइप गर्छौँ अथवा खोज्छौँ, खोजे पछाडि चाहिँ अनि त्यसले चाहिँ यी अब सबै पढ्दै जानु पऱ्यो यसरी।
हाम्रो साइपाई हुन्छ नि सर मोड्युल, यो पनि हाम्रो नम्पाईको नै एक्सटेन्सन नै हो, नम्पाईको एक्सटेन्सन हो यो सर।
साइपाई पनि हुन्छ। यही भित्र लिएर अझै मोर एडभान्स फङ्सन, अझै मोर फङ्सनहरू युज हुन्छ त्यसमा, नम्पाईकै एक्सटेन्डेड भर्जन जस्तै हो त्यो पनि। साइपाई त खासै धेरै त युज गरिँदैन होला सायद, नम्पाई चाहिँ राम्रैसँग युज गरिन्छ। नम्पाई, पान्डास र म्याटप्लोटलिब चाहिँ धेरै नै युज गरिन्छ। अनि साइकिट लर्न त्यो चाहिँ ह्युज अमाउन्टमा, म्यासिभ अमाउन्टमा युज गरिन्छ। अनि अरू भनेको चाहिँ अनि डिप लर्निङतिर जानु पर्यो भने पाइटर्च, टेन्सर फ्लोहरू युज गर्नुपर्छ।
आज चाहिँ नम्पाईको कम्प्लिट बुक पुरै होइन सर?
नम्पाई यतिसम्म भयो। अब अझै फर्दर गर्नको लागि चाहिँ आफै इन्भेस्टिगेसन गर्दै अनि त्यहाँदेखि कोड गर्दै गर्नु, अनि त्यति भए पछाडि चाहिँ लगभग पुग्छ।
अनि भोलि चाहिँ हामीले पान्डाज गर्छौँ सर।
अब भोलि पान्डाज गर्छौँ। अब भोलिको स्लाइडमा सकियो भने भोलि नै, नभए पर्सिसम्म एक्सटेन्ड गर्छौँ पान्डाजलाई। पान्डाजमा पनि धेरै फङ्सनहरू हुन्छ, म्याक्सिमम् युज हुन्छ पान्डाजको फङ्सनहरू चाहिँ। ल आजलाई क्लास यति गरौँ है त।
Okay sir.
ल thank you class.